गर्मी पनि कति हो यार।
होइन, यो कसैको घर कोठा छैन क्या भनेको। कोठा तथा फ्ल्याट भाडामा छ।
ए घरबेटी बा,
घरबेटी बा,
होइन को हो, कति चिच्चाको?
यहाँ फ्ल्याट छ र घरबेटी बा?
यत्रो घर तैँले फ्ल्याट देखेनस् बाबु।
हाम्रो मतलब खाली छ र घरबेटी बा?
बाबु तिमीलाई पढ्न आउँछ?
आउँछ।
त्यहाँ बाहिर के लेखेको थियो?
कोठा तथा फ्ल्याट भाडामा छ।
त्यसो भए छ नि त। अनि
त्यसो भए हामीले भाडामा दिनु नि त।
हुन्न, केटा केटालाई त नदिने, रातभरि हल्ला गरेर सताउँछन्।
केटा र केटी बस्छौँ नि त घरबेटी बा।
केटा र केटी त झन् हुन्न, रातभरि चिच्चाएर झन् सताउँछन्।
केटा केटा बस्नु नहुने, केटी केटी बस्नु नहुने, गर्ने चाहिँ के?
ए घरबेटी बा, बस्छौँ नि त हामी।
ए बाउ के गरेको यार?
मित्र, फ्ल्याटको लागि लिङ्गै चेन्ज हान्दिएको।
ल म तिमीहरूलाई बस्नु चाहिँ दिने भए, तर भाडा चाहिँ 15,000 हो है।
15,000? ए घरबेटी बा, तपाईँ झुक्किनु भयो क्या? हामीलाई पुरै घर चाहिएको होइन, एउटा रुम मात्र चाहिएको हो।
बाबु एउटै रुमको चाहिँ 15,000 भने मैले।
यस्ता नाथे घर बजारमा एउटा मात्र छ र जति पनि पाइन्छन्। हिँड मित्र।
हुन्छ घरबेटी बा, हामी बस्न रेडी छौँ, बरु थोरै भाडा चाहिँ मिलाउन पाए हुन्थ्यो।
ल तिमीहरू मिलाउँदै गर न है, म चाहिँ गएँ।
होइन घरबेटी बा, हामी बस्ने पक्का भयौँ। ल रुम हेरौँ न त रुम।
ल बस्न त बसाउला कि, तर यो घरमा बस्नुभन्दा अगाडि तिमीहरूलाई केही कुराहरू भन्नु छ मैले।
के कुरा हो बा?
पानी 24 घन्टा आउँछ, फोहोरको तिमीहरूलाई कुनै मतलबै भएन, जे गरिदिए पनि भयो। राति यति बजे आउनुपर्छ भनेर कुनै टाइम लिमिट छैन, जति बजे आयो नि आऊ, मजाले हल्ला गर, जेसुकै गर, साथीहरू ल्याऊ, जेसुकै गर, केही मतलब हुँदैन। अझ केटी नै ल्याए पनि केही मतलब हुन्न भन्ने सोच छ भने तिमीहरू मेरो फ्ल्याटमा नबस्दा हुन्छ।
ठिक छ त, अब जे भए पनि रुम चाहिँ हेर्न पाए हुन्थ्यो।
एकछिन बाबु, तिमीले चुरोट खान्छौ?
कस्तो सिक हानिरहेको थियो क्या, बुझ्दिरह यार शिखर सर।
अब यो बाबुको झन् चाकै छैन, यसले स्योर गाँजा खान्छ।
गाँजा भन्दा पनि हाम्रोतिर चाहिँ शिवजीको प्रसाद भन्छ के। जय शम्भु।
बाबुहरू तिमीहरूले के गर्छौ?
हामी विद्यार्थी होइन मित्र?
अनि बाबुहरूको पहाड घर चाहिँ कता?
होइन, यो बुढोले फ्ल्याट दिन लागेको कि छोरी नै दिन लागेको हो र?
झापा हजुर, झापा।
झापा? बालेन शाहले जितेको ठाउँ।
त्यही त्यही।
ए मेरो झापाली बाबुहरू अघि नै भन्नु पर्थ्यो नि। ल जाऊ जाऊ गएर रुम हेर्दै गर।
झापालीको इज्जत यत्रो बढिसक्यो मार्केटमा।
मार्केट खायो झापालीले।
बल्ल बल्ल कोठा पाइयो यार।
घरबेटी चाहिँ ठिक छन् जस्तो छ है।
जाँदै हेरेर आइज।
बाबु भाडा दिइहाल त।
आएर चाक बिसाउनु पाएन भाडा रे, भाडा त महिना बितेपछि दिने होइन र।
अब बाबुहरूलाई एउटा नियम त भन्नै बिर्सेछु नि, मेरो घरमा पस्ने बित्तिकै भाडा तिर्ने नियम छ क्या बाबु।
ल के गरेर दिनु त्यसो भए? ल हालिदिएँ।
ए धन्यवाद बाबु, धन्यवाद। ल केही चिन्ता लिनु पर्दैन है, आनन्दले बस, आफ्नै घर सोच्दा हुन्छ। ल
कस्तो पातकी बुढो रहेछ यार।
लास्ट गरिम भयो यार।
बाबुलाई डिस्टर्ब गरेँ होला है। बाबुलाई एउटा नियम भन्नै बिर्सेछु नि, मेरो घरमा कहिले पनि पङ्खा खोल्न पाइँदैन।
अनि यो गर्मीमा कसरी बस्ने त?
यहाँ हो त बाबु, यो मेरो दाहिने हात यो देब्रे हातभन्दा ठुलो छ हो।
ए बा, बुढी हुँदा हुँदै।
ए बाबु त्यस्तो होइन क्या, यो दाहिने हात हम्काउँदा हम्काउँदै 45 वर्षमा मैले हम्काउन थालेको।
हजुर जम्मा 45 वर्ष हुनुभयो।
अब मतलब त्योभन्दा तर त सानो थियो नि बाबु, अर्काले हम्काइदिन्थ्यो। हाम्रो घरमा पङ्खा खोल्न पाइँदैन।
ल ल,
बाबु यो एकचोटिको ढोकाको 500 रुपियाँ फाइन जोडियो है।
अब यस्तो चुतिया बुढोको घर बसिन्न मित्र।
सही भन्नु मित्र, यस्ता घरमा बस्न पनि छैन हामीलाई।
ए बुवा, बुवा, बुवा,
ओहो नानी आयो फुपूको घरबाट। अनि कस्तो भयो त उताको बसाइ?
रमाइलो भयो।
रमाइलो गर्नुपर्छ।